मोमो बनाउन जान्नेले मोमो पसल खोल्छ, मौरी पाल्न जान्नेले मौरी पालन गर्छ, मोबाइल बनाउन जान्नेले मोबाइल मर्मत केन्द्र खोल्छ। तर केही नजान्नेले कुन बिजनेस गर्ने त? सबैभन्दा सजिलै पैसा आउने कुन बिजनेस हो त? यदि तपाईँ पनि पहिलो पटक बिजनेस गर्ने सोचाइमा हुनुहुन्छ भने यस्तै कुराहरूले तपाईँलाई पनि टाउको दुखाएको हुन सक्छ। आजसम्म जे जे भयो छोडिदिनुस्, अब तपाईँ जुन बिजनेस गर्न चाहनुहुन्छ त्यही बिजनेस गर्न सक्ने एउटा गजबको तरिका सिक्न पाउनुहुनेछ। यो भिडियोमा म तपाईँलाई सिकाउने छु फ्रीमा आफूले गर्न चाहेको बिजनेसको ट्रेनिङ कसरी लिन सकिन्छ। आफूलाई मन लागेको बिजनेस गरेर धेरै पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्, किनकि अधुरो ज्ञान घातक हुन्छ। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। रोजगारीको सिलसिलामा विदेश जाने लाखौँ नेपाली दाजुभाइको एउटै गुनासो हुन्छ, नेपालमै केही गर्न पाए हुन्थ्यो तर केही काम आउँदैन। विदेश जानको लागि पनि लगानी गर्नै पर्छ। यदि त्यही पैसा लगानी गर्दा नेपालमै केही गर्ने अवसर पाए सायद अहिले 50 लाखभन्दा बढी नेपाली युवा युवतीहरू विदेशीको गुलामी बन्नु पर्दैन थियो होला। सिम्पल भाषामा भन्ने हो भने बिजनेसको अर्थ हो कुनै पनि सामान अथवा सर्भिस बेच्नु। यसको मतलब तपाईँले बिजनेसमा सफल बन्नको लागि अरूको जरुरत पुरा गर्ने कुनै सामान वा सिप बेच्नै पर्ने हुन्छ। तर तपाईँलाई केही आउँदै आउँदैन भने अब के बेच्ने? यसको राम्रो उपाय छ। तपाईँले जे चाहनुहुन्छ त्यही बिजनेस सजिलै सुरु गर्न सक्नुहुनेछ। तपाईँले बुझ्नै पर्ने कुरा के हो भने यो संसारमा जन्मिँदै कसैले केही पनि सिकेर आएको हुँदैन। तपाईँले यदि कुनै काम जान्नु भएको छैन भने त्यो तपाईँको कमजोरी होइन, तर तपाईँ कुनै काम सिक्नै चाहनुहुन्न भने त्यो चाहिँ सबैभन्दा ठुलो कमजोरी हो। हरेक कुरा सिकेपछि मात्रै जानिन्छ र इच्छा भएपछि जुनसुकै काम पनि सजिलै सिक्न सकिन्छ। तर कुनै काम सिक्नको लागि तपाईँले अलिकति चलाख भने बन्नै पर्ने हुन्छ। तपाईँ यसरी काम सिक्नको लागि कम्तीमा 6 महिनाको समय छुट्याउनुहोस् अनि तपाईँले गर्न चाहेको बिजनेसको काम अरूको कामदार बनेर गर्नुहोस्। यसरी काम गर्दा तपाईँ काममा पनि पर्फेक्ट बन्नुहुनेछ अनि त्यो बिजनेसको बारेमा पनि सबै कुराहरू ज्ञान हुनेछ। जस्तो कि तपाईँ मोमो पसल गर्न चाहनुहुन्छ भने कुनै मोमो पसलमा गएर त्यहाँको मालिकसँग कुरा गर्नुहोस्। म यहाँ 3 महिना काम गर्छु, मलाई तलब सलब केही पनि चाहिँदैन, बिहान आउँछु बेलुका जान्छु, तर म काम सिक्छु। यदि त्यो मोमो पसलेले फ्रीमा स्टाफ पाउँछ भने उसले कुनै पनि हालतमा नाइ भन्दैन। त्यसपछि तपाईँले त्यहाँ काम गरेर 3 महिनाभित्र मोमो कसरी बनाउने, कस्टमरसँग कसरी कुरा गर्ने, कसरी मोमो बेच्दा धेरै फाइदा हुन्छ आदि जस्ता सबै कुराहरू सजिलै सिक्न सक्नुहुनेछ। यसैगरी कपडा पसल, नमकिन, बेकरी, मासु पसल, किराना पसल आदि प्राय सबै बिजनेसको तालिम सजिलै लिन सकिन्छ। तपाईँले सुन्नुभएकै होला, केही पाउनको लागि केही गुमाउनै पर्छ। त्यसैले तपाईँले कुनै काम सिक्नुहुन्छ र सफलता पाउनुहुन्छ भने त्यसको लागि मेहनत र समय पनि दिनै पर्ने हुन्छ। दर्शकबिन, कमर्सको विषय लिएर जतिसुकै पढे पनि व्यावहारिक ज्ञान काम गरेपछि मात्रै सिकिन्छ र सफल बन्नको लागि घोकेको पढाइले होइन, सिकाइको अनुभवले ठुलो सहयोग गर्छ। त्यसैले मलाई लाग्छ सजिलै र निशुल्क बिजनेसको ट्रेनिङ लिने योभन्दा राम्रो विकल्प सायदै नभेटिएला। मैले योभन्दा अगाडि बिजनेस कसरी सुरु गर्ने भनेर एउटा भिडियो पनि बनाएको छु। यहाँ आई बटनमा क्लिक गरेर यो भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यसबाट पनि तपाईँलाई अझै राम्रो नलेज मिल्नेछ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो अनि तपाईँले कुन बिजनेस गर्ने सोच बनाउनु भएको छ? तपाईँको मनमा लागेका दुई शब्द कमेन्टमा लेख्न नभुल्नुहोला। आजको लागि यति नै। जय नेपाल।